नमस्कार सबैलाई, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुलमा। आज मैले तपाईहरुलाई पढाउने भनेको अरिथमेटिक अपरेटरको मोडुलो, वा जसलाई हामीले के भन्छौँ त पर्सेन्टेज साइनले चाहिँ डिनोट गर्छौँ, तर यसको नाम चाहिँ मोडुलो हो, जसलाई हामीले रिमाइन्डर और डिभिजन पनि भन्न सक्छौँ। खास यो डिभिजन त होइन, तर यसले के गर्छ त डिभिजन गरिसकेपछि जुन एउटा रिमाइन्डर वा हामीले शेष भन्छौँ नि नेपालीमा, त्यो कुरा चाहिँ स्टोर गर्ने काम गर्छ र त्यसको क्यालकुलेसनको लागि चाहिँ युज गरिन्छ। ल हेर्नु होला, हामीले योभन्दा अगाडि के पढाएको थियौँ त अपरेटर पढाएको थियौँ। र अपरेटरमा हामीले बाइनेरीमा के के गरेका थियौँ त एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन र डिभिजन। र मैले हिजो भनेको थिएँ हाम्रो मोडुलो हिजो सकेन वा भ्याएन, किनभनेदेखि भिडियो लगभग लगभग 30 मिनट हिजो भइसकेको थियो, त्यस कारणले नयाँ भिडियोमा सुरु गरेँ। यति भन्दा हामी के गर्छौँ त नयाँ ल्याब सुरु गर्छौँ। र के को रिलेटेड हो त आज हाम्रो भिडियो भनेको पर्सेन्टेज और हाम्रो पर्सेन्टेज त नभनौँ है, यसलाई मोडुलो अपरेटर भनिन्छ। म यहाँ नाम लेखिदिन्छु तपाईँहरूलाई सजिलो होस्। सरी है, मेरो अलि साइज म कम गरिदिन्छु। मोडुलो भनिन्छ यसलाई है, मोडुलो अपरेटर। यसले के गर्छ त डिभिजन गरेर जुन हाम्रो रिमाइन्डर आउँछ नि, हो त्यो रिमाइन्डरलाई चाहिँ क्यालकुलेसन गर्ने काम चाहिँ कसको हो त हाम्रो मोडुलो अपरेटरको। र यो इन्क्रिमेन्ट र डिक्रिमेन्ट मैले तपाईँहरूलाई पढाइसकेको छु, जसमा मैले इन्फिक्स र पोस्टफिक्स एक्सप्रेसनको बारेमा मात्र भनेको थिएँ, तर इन्फिक्स र प्रोफिक्सको चाहिँ खास के डिफ्रेन्स हुन्छ त्यो म तपाईँहरूलाई अपरेटर प्रिसिडेन्स पढाउने बेला चाहिँ राम्ररी कभर गर्छु। जुन हाम्रो के हो त, एकछिन है, ए सरी, म तपाईँहरूलाई देखाइदिन्छु, त्यस्तो आत्तिनु पर्दैन। हामीले यहाँसम्म मात्र पढाएको छौँ है। ल हामीले अपरेटर प्रिसिडेन्स चाहिँ हामीले अलि पछि पढ्ने बेला चाहिँ म ठ्याक्कै यहाँनिर पोस्टफिक्स र प्रिफिक्समा के डिफ्रेन्स हुन्छ त्यो राम्ररी बुझाउनेछु है। त्यसको लागि थोरै वेट गर्नुपर्ने हुन्छ तपाईँहरूले। ल अब म ल्याब खोल्छु है। ल्याब मैले खोलेँ। मैले गर्ने ल्याब भनेको डेभ C++मा हो। र मैले के गरिरहेको हुन्छु भन्दाखेरि प्यारलली हामीले टर्बो सीमा चाहिँ के के गर्दाखेरि चाहिँ बेस्ट हुनसक्छ वा के के इम्प्रुभ, के के कुराहरू चाहिँ एक्स्ट्रा थप्दाखेरि चाहिँ आउटपुट सेम देखिन सक्छ वा इररहरू चाहिँ कम आउने चान्स हुन्छ, त्यो नि म भन्दै जान्छु है। हामीले सबसे अगाडि नयाँ ट्याब खोलौँ, जसलाई हामीले कन्ट्रोल न्यू पनि गर्न सक्छौँ। आजदेखि चाहिँ म एकदम फटाफट ल्याब गर्छु र त्यही अनुसार बुझाउँदै जान्छु। यहाँ रन हुन्छ, यहाँ कम्पाइल हुन्छ भनेर म भन्दिनँ र कम्पाइल रनको मिनिङ पनि भन्दिनँ, किनभनेदेखि हामीले धेरै पहिले धेरै भिडियोमा भनिसकेका छौँ। ल यति भन्दै हामी अब ल्याबतिर आऊँ। मैले नयाँ खोलेँ, म के गर्छु त एउटा यसलाई सेभ गर्छु है। इन्क्लुड स्ट्यान्डर्ड इनपुट डट हेडर हो हाम्रो यो, यति अहिले बुझिराखौँ। डिटेलमा बुझ्न मन लागेमा पुरानो भिडियो हेर्न सक्नुहुन्छ। यहाँनिर C++मा नगएर मैले केमा सेभ गरेँ त्यसलाई सीमा सेभ गरेँ, जसको नाम के राखेँ त आज हामीले के पढिराखौँ त मोडुलो अपरेटर। मैले यसको नाम के राखेँ त मोडुलो अपरेटर। ल मोडुलो अपरेटर राखेँ है, सेभ गरेँ। अब हेरौँ, पहिला हामी के गर्छौँ त एउटा बेसिक प्रोग्राम बनाउँछौँ र त्यसमा चाहिँ मोडुलोले कसरी काम गर्छ त्यो कुरा हामीले आरामले हेर्नेछौँ है। र तपाईँले यहाँ के गर्न सक्नुहुन्छ त, मैले यहाँनिर कमेन्ट गर्दै फर टर्बो सीको लागि है इन्क्लुड, किनभनेदेखि अहिले पनि धेरै ठाउँमा चाहिँ टर्बो सी नै युज गरिएको पाइन्छ है टिचिङको बेला। त्यस कारणले यदि त्यो युज गर्नुभएको छ भनेदेखि यहाँनिर तपाईँले conio.h हाल्न सक्नुहुन्छ। ल म के गर्छु त्यहाँनिर भोइड मेन भन्ने एउटा फङ्सन बनाउँछु है। ल मैले के गरेँ त्यहाँनिर ओपन प्यारेन्थेसिस हाने, ओपनिङ ब्राकेट हान्यो, के भयो त आफै क्लोज भयो। यो हाम्रो कुन हो त मेन भन्ने फङ्सनको लागि यो क्लोज हो, ए ओपन हो र के हाम्रो क्लोज हो, बुझ्नुभयो। अब हामी के गर्छौँ त्यहाँनिर डिक्लेयर गर्छौँ, के गर्छौँ त भेरिएबल और कन्सट्यान्ट हामीले के गर्छौँ त डिक्लेयर गर्छौँ। र म यहाँनिर कमेन्ट गरिदिई जान्छु तपाईँहरूलाई सजिलो होस् है त्यो बुझ्नको लागि। ल यहाँनिर सरी टिक लागेको छ है मेरो, मैले हटाएँ है। अब हेरौँ, भेरिएबल डिक्लेयर गरौँ। जस्तै मैले के गरेँ त एउटा इन्टिजर के गर्छु त म ए बी सी तिनवटा गरेँ है। र यदि टर्बो सी छ भनेदेखि यहाँनिर तपाईँहरूले सिएलआर एससिआर हान्न सक्नुहुन्छ है। सिएलआर एससिआर यसले के गर्छ त हाम्रो मोनिटरमा आएको वा हाम्रो आउटपुटमा देखिने जुन पुरानो आउटपुटहरू छन् नि डिस्प्ले हुन्छन् त्यो सबै चाहिँ क्लियर हुने हुन्छ कि यसको फुल फर्म नै हो क्लियर स्क्रिन। अब यो चाहिँ सायद लास्ट टाइम भन्ने छु, अर्कोदेखि चाहिँ म सिएलआर एससिआर पनि राख्दिनँ, किनभनेदेखि टर्बो सीमा तपाईँ पनि अहिलेसम्म धेरै कम के भन्छन् फ्यामिलियर भइसक्नु भयो होला है। ल हामी यता अब हामी के गरौँ त ए को भ्यालु मैले कति राखेँ त, जस्तै मैले ए को भ्यालु कति राखिदिउँ त 15 राखिदिएँ है मैले हो। र बीको भ्यालु म कति राखिदिन्छु त, अब हेरौँ।
बीको भ्यालु कति राखिदिउँ त? यसो हामीले पहिले यति कुरा के जान्नुपर्ने हुन्छ भन्दाखेरि हामीले रिमाइन्डरको कुरा गरिरहेको छौँ नि, भनेपछि हामीले 15लाई डिभाइड गर्न नसक्ने नम्बर चाहिँ दिनुपर्छ है बीमा, किनभनेदेखि रिमाइन्डर आएन भनेदेखि त मोडुलोको के काम, बुझ्नुभयो कि भएन? हो, त्यस कारणले हामीले यस्तो यहाँनिर भ्यालु लेख्छौँ नि, जस्तै 1 राख्नु कुनै फाइदा छैन, किनभनेदेखि 1लाई सबैले डिभाइड गर्न सक्छ। 2 राख्यो भने पनि हुन्छ, 3 राख्यो भने के हुन्छ त 3 5 जा 15 भनेपछि 3 राख्नु नराख्नु केही पनि छैन, किनभनेदेखि मोडुलोमा भ्यालु 0 आइदिन्छ है। हामीले के गर्नुपर्छ त यस्तो भ्यालु लिनुपर्छ जसले के गर्छ त्यसको रिमाइन्डर चाहिँ राख्न सक्छ। जस्तै मैले के गरेँ त्यहाँनिर 4 राखेँ है। ल अब म के गर्छु त सबसे अगाडि प्रिन्ट गर्छु है। यो पनि हाम्रो के हो त फङ्सन हो है, यो प्रिडिफाइन्ड फङ्सन हो। धेरैजनाले अब हुन त अब चाहिँ किवर्ड आइडेन्टिफायर र प्रिडिफाइन्ड फङ्सनको धेरै कुरा थाहा पाइसक्नुभयो होला। यो हामीले सुरुमा जुन यो इन्टिजर भन्ने छ नि हाम्रो, यी सबै किवर्डहरू हो। किवर्ड भनेको के हो त हाम्रो प्रिडिफाइन्ड भ्यालुहरू वा टर्म्सहरू हो। अर्को हाम्रो के हो त्यो प्रिन्टएफ भन्ने। अहिले मैले प्रिन्टएफ मात्र पढाएको छ, बिस्तारै अब स्क्यानएफ पनि पढाउँछु। सायद एक दुईवटा भिडियो हामी टाढा छौँ, धेरै टाढा छैनौँ। र प्रिन्टएफ र स्क्यानएफ के हो त हाम्रो प्रिडिफाइन्ड फङ्सन हो है। प्रिडिफाइन्ड फङ्सन हो, तर कसको त प्रिन्टएफ चाहिँ हाम्रो स्ट्यान्डर्ड इनपुट आउटपुट डट एचको है, बुझ्नुभयो? ल अब हामी के गर्छौँ त प्रिन्ट गरौँ। के गर्छौँ त ए को भ्यालु, ल ए इक्वल्स टु मैले के गरेँ त्यहाँनिर पर्सेन्टेज डी गरेँ। ल यहाँनिर मैले के गरेँ त ए गरेँ हो। यहाँनिर मैले ए नै किन राखेँ भन्ने तपाईँको माइन्डमा धेरै क्वेसन हुनसक्छ, त्यसको लागि पुरानो नै मैले भिडियो बनाएको छु, यसमा नि म थोरै मात्र भनिदिन्छु। यसले के गर्छ भन्दाखेरि पर्सेन्टेज डी भनेको यसले ठाउँ ओगटेर राख्छ क्या। भन्न खोजेको जस्तै हामी क्लासरुममा जान्छौँ नि, हो क्लासरुममा गएपछि के हुन्छ, प्रायः सबै गएर सबैले क्लासरुम भन्दा नि प्रायः हामी घर जाने बेला के गर्छौँ त, घर जाने बेला जस्तै दसैँ भयो तिहारमा हामीले कल गरेर बसलाई के गर्छौँ त सिट रिजर्भ गराउँछौँ नि। हो पर्सेन्टेज डीले के गरिरहेको छ भन्दाखेरि रिजर्भिङको काम गरिरहेको क्या। हो अलि यसकोले के जनाएको छ रिजर्भिङको लागि, तर कसको लागि रिजर्भ गरिरहेको छ यहाँनिर हामी जुन भ्यालु राख्छौँ नि, यहाँनिर ए राख्यो भने एले रिजर्भ गरे भन्छौँ, यदि यहाँनिर बी राख्यो भनेदेखि बीको लागि रिजर्भ हो। यहाँनिर त्यस कारणले यहाँनिर तपाईँले ए राख्नुभयो भनेदेखि ए को रिजर्भ भयो, भ्यालु पनि यहाँनिर एकै डिस्प्ले हुन्छ पर्सेन्टेज डीको, बुझ्नुभयो। बी राख्नुभयो भने बीकै भ्यालु डिस्प्ले हुन्छ र इन्टिजर भएको कारणले पर्सेन्टेज डी हो, फ्लोट भयो भने पर्सेन्टेज एफ, क्यारेक्टर भयो भने सी, स्ट्रिङ भयो भने एस। स्ट्रिङको चाहिँ थोरै भिडियोहरू बाँकी छ, म चाहिँ बिस्तारै लगिरहेको छु किनभनेदेखि तपाईँहरूलाई गाह्रो हुनसक्छ भनेर। ल यति गरेँ। अब म के गर्छु त यसलाई कपी पेस्ट गर्छु। कपी पेस्ट गर्न सक्नुहुन्छ तर पर्फेक्ट भएपछि मात्र है। हुन त पछि हामी कपी पेस्ट गर्नै पर्छ, किनभनेदेखि हजारौँ दसौँ लाइनका कोडहरू हुन्छन् होइन, त्यति बेला चाहिँ हामीले के गर्छौँ त एउटा प्रोटोटाइप कपी गर्छौँ र त्यसमा इम्प्रुभमेन्ट गरिरहेको हुन्छौँ है। त्यो पछि तपाईँहरूलाई म आराममा सिकाउने छु। यहाँनिर मैले के गरेँ त है बी गरेँ। अब यहाँनिर म के गर्छु त स्ल्यास एन हाल्छु है। हालेन भने के हुन्छ, मैले सायद धेरै भिडियोमा तपाईँहरूलाई आउटपुट नै देखाएको छ, सबै एउटै लाइनमा आउँछ। यो स्ल्यास एनले के गर्छ त लाइनलाई ब्रेक गर्छ है, भन्न खोजेको अर्को लाइनमा जा भनेर यसले इन्स्ट्रक्सन दिन्छ है। अब मैले कम्पाइल गर्छु, अब रन गरेर हेरेँ मैले, हाम्रो अब आउटपुट हेरौँ के आउने रहेछ। कति आयो त ए को भ्यालु 15 आयो, ए को भ्यालु 4, ए सरी है यहाँनिर हाम्रो के भएको छ त यहाँनिर ए आयो नि, भनेपछि हामीले डिस्प्लेमा बीको ठाउँमा के राखेको छौँ त ए राखेको छौँ है। ए हेर्नु त यहाँनिर ए छ क्या, हाम्रो यो रातो पार्टमा जुन देखायो नि हामीले जे लेख्छौँ त्यही कुरा डिस्प्ले हुन्छ, यति चाहिँ ध्यानमा राख्नु होला है। र यदि टर्बोसीमा हुनुहुन्छ भनेदेखि यहाँनिर गेट चाहिँ राख्न चाहिँ नबिर्स्नु होला है, किनभनेदेखि आउटपुट होल्ड गरेर राख्दैन है, बुझ्नुभयो। यो चाहिँ मैले कमेन्ट गर्दै है, मेरो लागि चाहिँ काम नगर्छु भनेर, तर टर्बोसी युजरले चाहिँ यहाँनिर के चाहिँ राख्न सक्नुहुन्छ है। म के गर्छु यहाँनिर कम्पाइल गर्छु र रन गर्छु। हरेकचोटि कम्पाइल गरेर मात्र रन गर्नु होला है। ल अनि यसमा थिच्नुभयो भनेदेखि कम्पाइल रन एउटै फेजमा हुन्छ है। ल ए को भ्यालु 15, बीको भ्यालु 4। ल यति हो होइन। अब हामी के गर्छौँ त यसको अब हामीले रिमाइन्डर निकाल्छौँ है। जस्तै हामीले रिमाइन्डरको लागि के लेखाएको छौँ त सी नलेखेर रिमाइन्डरै लेखिदिउँ ल।
बुझ्न सजिलो हुन्छ। जेनरली हामीले प्रोग्रामिङ गर्ने बेला चाहिँ एकदम हामीलाई के गर्छौँ भन्दाखेरि जेनरल वर्डहरू नै राख्छौँ क्या, एबीको ठाउँमा रिमाइन्डर नै राख्छौँ, नोमिनेटर डिनोमिनेटर भनेर नै हामीले युज गरेर हुन्छन्, जस कारण चाहिँ हामीलाई बुझ्न सजिलो नै होस् क्या। प्रायः पछि पछि त्यस नामहरू राख्दै जान्छौँ है। अहिले तपाईँहरूलाई सुरु सुरुमा भएको कारणमा मात्र मैले यहाँ सिम्पल नामहरू राखिरहेको छु है। हामी के गर्छौँ त यहाँनिर क्यालकुलेसन गर्छौँ है। म चाहिँ प्रायः कमेन्ट राखिदिरहेको हुन्छु है, कमेन्ट क्यालकुलेसन। प्रायः यो कमेन्ट किन राखिन्छ भन्दाखेरि पछि बुझ्न सजिलो होस्, रिड गर्न सजिलो होस्, कहाँ चाहिँ के काम भइरहेछ भन्ने कुरा के होस् त इजिली आइडेन्टिफाई गर्न सकोस्। अरूले नि यो प्रोग्राम हेऱ्यो भनेदेखि वा सिम्पल प्रोग्रामरले मात्र नभएर नि यो नर्मल मान्छे हेर्दाखेरि नि बुझ्न सजिलो होस् क्या, त्यस्तो तरिकाले नै राख्न सक्छौँ है हामीले। तर जेनरल मान्छेले प्रोग्रामिङ हेर्दैन, एज अ प्रोग्रामरले मात्रै हेरिरहेको हुन्छ है। ल, क्यालकुलेसन अफ रिमाइन्डर हेर्नुभयो है। अब हामी यहाँनिर के गर्छौँ त, जस्तो मैले यहाँ के गरेँ त, अब रिमाइन्डर कसको निकालेँ त यहाँनिर, हो ए डिभाइड बाई हाम्रो ए सरी ए मोडुलो बी। अब यहाँ तपाईँ गेस गर्नु होला त के आउटपुट आउँछ त हाम्रो, पख्नु होला है आरामले। जस्तै मैले यहाँनिर तपाईँहरूलाई देखाएँ, त्यस खासै आत्तिनु पर्ने केही पनि छैन। म सिम्पलीमा एउटा क्यालकुलेसनै देखाउँछु। हुन त तपाईँहरूलाई थाहा नै छ म्याथमेटिकल अपरेसन खासै गाह्रो छैन। 15 डिभाइड बाई 4 गऱ्यो भनेदेखि कति रिमाइन्डर आउँछ, एकछिन यो हाम्रो पुरानो थियो है। जस्तै हाम्रो यहाँनिर के छ त, यता हेर 15 छ, 15लाई हामीले केले डिभाइड गरिरहेको छौँ त, मैले के गरेँ त यसरी राखिदिएँ है, 4ले डिभाइड गरिरहेको छौँ हो। भनेपछि के हुन्छ त, 4 4 जा 16, 16 हाम्रो भयो भने के हुन्छ त 15 भन्दा ग्रेटर। त्यसो चाहिँ हामी के गर्छौँ त 4 3 जा 12, अब 5 र 2 घट्यो भने कति आउँछ 3, 1 माइनस 1 0। भनेपछि हाम्रो रिमाइन्डर कति आउने रहेछ त 3 आउने रहेछ है। ल हेरौँ, यी यहाँ के भयो त, ए को भ्यालु कति छ त 15 छ, बी को भ्यालु 4 छ है। ल पख्नु होला, म चाहिँ यता दुवै साइड र साइड थोरै जुम गरिदिउँ है। ल देखिन्छ है। अब हामी के गर्छौँ त यहाँ क्यालकुलेसन मात्र भयो रिमाइन्डर। यहाँ के भइरहेछ त रिमाइन्डर क्यालकुलेट गरौँ, कति भ्यालु आउँछ 3। कसरी मैले यता देखाएँ। अब हामी के गर्नेछौँ त रिमाइन्डरको भ्यालु डिस्प्ले गर्नेछौँ। रिमाइन्डरको भ्यालु डिस्प्ले मैले यो कमेन्ट गरेँ है बुझ्न सजिलो होस् भनेर। यदि तपाईँहरू केही कारण अब हुन्छ नि त बाई डिफल्ट कसैले त अब नेपाली सरी कहिलेकाहीँ त अडियोको प्रब्लम हुनसक्छ, त्यस कारणले चाहिँ मैले के गरेँ त यसरी राखिदिन्छु। ल प्रिन्ट एफ, हाम्रो यो प्रिन्ट एफ भनेको प्रिन्ट फर्मेट हो खास यसको ओरिजिनल नाम। ल मैले यहाँनिर के गरेँ त यहाँनिर स्ल्यास एन चाहिँ गर्न नबिर्सनु होला है। स्ल्यास एन गर्नु भएन भनेदेखि सबै एउटै लाइनमा आउँछ र गज्याङ गुजुङ हुनसक्छ है। ल यति भन्दा मैले के गरेँ त रिमाइन्डर अफ रिमाइन्डर is मैले के गरेँ त यहाँनिर हाम्रो पर्सेन्टेज डी हो। अब यसले के गरेँ त ठ्याक्कै रिजर्भ गरेर राख्यो क्या। के रिजर्भ गरेर राख्यो त यहाँनिर एउटा इन्टिजरको भ्यालु चाहिँ डिस्प्ले हुनको लागि यसलाई ठाउँ रिजर्भ गरेर राख्यो क्या, मेमोरीमा रिजर्भ गरेर राख्यो हो। अब यहाँनिर हामीले के को भ्यालु दिन्छौँ त रिमाइन्डर भनेको छ भनेपछि ए र बीको दिन मिल्यो मिलेन। ए र बी दिनुभयो भने के हुन्छ त ए वा बीकै भ्यालु डिस्प्ले हुन्छ। तर हाम्रो यहाँनिर के छ त हाम्रो रिमाइन्डर, र रिमाइन्डर कति आउँछ त 3 आउँछ है। मैले यहाँनिर क्यालकुलेसन गरिसकेको छु। सेमिकलन चाहिँ दिन नबिर्सिनु होला। यसले के गर्छ त यो लाइनको प्रोग्राम टर्मिनेट भयो वा इन्ड भयो भनेर जनाउँछ, नत्र यहाँनिर सेमिकलन दिनु भएन भने के हो खोज्दै खोज्दै जान्छ कहाँ इन्डिङ भनेर भेट्दैन है। ल के गर्छु त कम्पाइल गर्छु र रन गर्छु, हेर्नु होला। ए रिमाइन्डर is 3 आयो है हाम्रो, बुझ्नुभयो है कसरी 3 आयो। अब हामी के गर्छौँ त यहाँनिर यसको जस्तै यहाँनिर 15 को ठाउँमा हामी के हाल्छौँ त 16 हाल्छौँ भने के हुन्छ 4 4 जा 16, रिमाइन्डर कति आउँछ क्यालकुलेसन गर्नु त 16 भयो भने 0 आउँछ नि। भनेपछि यसले टोटल्ली डिभाइड कम्प्लिटली डिभाइड गर्न सक्छ। हेरौँ अब मैले चाहिँ एकैचोटि के गरेँ त कम्पाइल रन एकैचोटि गरेँ है। हेरौँ त आउटपुट के आयो त ए रिमाइन्डर is 0। 4ले 16लाई डिभाइड गऱ्यो भने कति आउँछ त रिमाइन्डर 0 आउँछ है। ल अब हामी के गरौँ त 4 को भ्यालु अब के गरौँ त 17 राखौँ, कति आउँछ 4 4 जा 16 र 1 17। हेरौँ है 1 आउनु पर्ने है हाम्रो रिमाइन्डर। हेर्नु होला त यहाँनिर रिमाइन्डर 1 आयो नि, हेर न 4 र 17 छ। हेर्नु त यहाँनिर 4 नै राख्छौँ भन्ने पनि जरुरी छैन है, यहाँनिर 7 नै राख्न सक्नुहुन्छ।
7 राख्यो भने कति आउँछ? 3 आउँछ। 8 राख्यो भने 1 आउँछ। यहाँनिर 5 राखेँ मैले, जस्तै तपाईँहरूले सिम्पल होस् है, जस्तै यो अहिले नहेर्नु होला, तल गर्छु है। 17 छ हाम्रो, 17लाई केले डिभाइड गरिरहेको छौँ त? 5ले। अलिक ठुलै नम्बर राखिदिउँ ल, यहाँनिर कति राखिदिउँ त? 39 राखेँ मैले हो। 5 7 जा 35। यति त थाहा छ तपाईँहरूलाई, यो नर्मल क्यालकुलेसन हो। 9बाट 5 घट्यो भने 4, 3 3 क्यान्सल हो। भनेपछि कति आउँछ त हाम्रो यहाँनिर? 5 7 जा, यहाँनिर रिमाइन्डर कति आइरहेछ त? 4 आइरहेछ। कति राख्दा त? 39। मैले यहाँनिर ए को भ्यालु कति राखेँ त? 39 राखेँ है। अनि बीको भ्यालु कति? 5 नै राखेँ मैले। ठ्याक्कै मिल्नुपर्छ। कति आउनुपर्छ त हाम्रो रिमाइन्डर? 4 आउनुपर्छ है। हेरौँ अब, ल कम्पाइलर मैले एकैचोटि गरेँ है। ए रिमाइन्डर is 4 आयो, हेर्नु त। भनेपछि हाम्रो एन्सर के भयो त? मिल्यो। अब तपाईँलाई सोचिराख्नु भयो होला यो रिमाइन्डर हामीलाई किन चाहिन्छ, कस्तो बेला चाहिन्छ। जस्तै यहाँनिर तपाईँलाई मैले एउटा सिम्पल प्रोग्रामको के इक्जाम्पल दिएँ भन्दाखेरि मैले तपाईँलाई के भने त जति पनि हाम्रो इयर छ नि, इयरलाई के ए महिना छ, महिनालाई केमा कन्भर्ट गर्नु त? इयरमा कन्भर्ट गर्नु भनेर दिएँ। भन्न खोजेको। जस्तै हामीलाई के भन्यो भन्दाखेरि 1 इयरलाई त हाम्रो के छ त, मैले भन्नु खोजेको जस्तै 5 इयर भयो भने यसलाई मन्थमा कन्भर्ट गर्ने के छ त? सजिलो छ नि। जेनरल हामी के गर्छौँ त? 5 इन्टु 12। किन भन्दाखेरि एक महिनामा ए सरी एक वर्षमा 12 महिना हुन्छ, यो 60 भयो। तर हामीलाई महिना दियो र वर्षमा कन्भर्ट गर भन्यो भने के हुन्छ त? हामीलाई गाह्रो हुन्छ। भन्नु खोजेको यस्तो है, एकछिन है, त्यसरी नहात्यौँ। जस्तै यहाँनिर 75 मन्थ बराबर कति महिना हुन्छ भन्यो भनेदेखि हामीले के गर्नुपर्छ त? क्यालकुलेसन गर्नुपर्छ है। ल अब हेरौँ त कसरी गर्छौँ हामी त्यो हेर्नेछौँ है। ल अब हेरौँ त, भनेपछि हामीले के गर्नुपर्छ त? 75 मन्थलाई पहिला यसरी यति हेर्नु होला भन्दाखेरि हामीसँग के छ त? 75 मन्थ छ। र सबसे अगाडि हामीले मन्थलाई इयरमा चेन्ज गर्नको लागि के गर्नुपर्छ त? डिभाइड गर्नुपर्छ। भन्न खोजेको सानोलाई ठुलोमा लग्दा के गर्छौँ त? हामीले मल्टिप्लाई गर्छौँ। जस्तै हामीले किलोग्रामलाई ग्राममा लग्दाखेरि के गर्छौँ त? मल्टिप्लाई गर्छौँ नि, हो कि होइन? तर ग्रामलाई किलोग्राममा लग्दाखेरि हामीले के गर्छौँ त? डिभाइड गर्छौँ नि। जस्तै हजार ग्राम छ है, 1000 ग्रामलाई हामीले किलोग्राममा लग्यो भने के गर्छौँ त? डिभाइड गर्छौँ। कतिले त? 1000ले। यो कति आउँछ त? जस्तै 2000 ग्रामलाई हामीले केजीमा लग्यो भने के गर्छौँ त? हामीले डिभाइड गर्छौँ। कति आउँछ? डिभाइड बाई 1000 भनेको 2 केजी आयो। यहाँनिर के भइरहेछ त? सानोबाट ठुलो जाँदाखेरि हामीले डिभाइड गरिरहेछौँ। तर 5 केजीलाई सानो ग्राममा लग्नु पऱ्यो भने के गर्छौँ त? 5 इन्टु 1000, यहाँनिर कति आउँछ त? 5000 ग्राम आउँछ। भनेपछि के थाहा पाउँछौँ त हामीले? सानोबाट ठुलोमा लग्दा डिभाइड गर्छौँ, ठुलोबाट सानोमा लग्दा हामीले मल्टिप्लाई गर्छौँ। यहाँनिर हेरौँ त हामीले के गरिरहेछौँ त? मन्थ भनेको के हो त? इयरभन्दा सानो हो नि। हो, हामीले के गरिरहेछौँ त? यति मन्थलाई मन्थ नभनौँ, डेलाई नै भनौँ है। ल डेकै काम गरौँ, मन्थ त सजिलो हुनसक्छ है। जस्तै हामीले के गर्छौँ त? उसले कति दियो त? 5120 डे बराबर यो यति डेलाई चाहिँ के गर त? इयरमा कन्भर्ट गर भनेर भन्यो हो। अब हामीले कसरी गर्छौँ त? डेलाई केमा लानु पर्यो त? इयरमा लानु पर्यो, इयर एन्ड मन्थमा लानु पर्यो है। हेरौँ है, यहाँनिर के भनिरहेको छ त? 5120 डे इक्वल्स टु कति मन्थ? मलाई पनि थाहा छैन। अहिले हामी के गर्छौँ? क्यालकुलेसन गर्छौँ। पहिला हामीले के गर्छौँ त? डेलाई हामीले के गर्छौँ त? इयरमा लान्छौँ। हेरौँ है, फ्लो हेर्नु होला है। र डेलाई इयरमा लान हामीले कतिले डिभाइड गर्छौँ त? 365। किन भन्दाखेरि वान इयरमा 365 डेज हुन्छ। अब हेर्नु होला यहाँनिर। अब म यहाँनिर के गर्छु भन्दाखेरि यहाँनिर रिमाइन्डरको ठाउँमा म के गरिदिन्छु, म नेक्स्ट प्रोग्राम बनाउँछु है। कन्ट्रोलले गरेँ, कन्ट्रोल सी कन्ट्रोल न्यू हाने है। ल यति भयो होइन। मैले के गरेँ यहाँनिर इयर क्यालकुलेसन राखेँ है, इयर क्यालकुलेसन भनेर के गरेँ त? प्रोग्रामको नाम राखेँ। अब हेरौँ हामी के गर्छौँ त? सबसे सुरुमा हामीले के गर्छौँ त?
डे राख्छौँ। किन भनेदेखि हामीले पहिले के गर्छौँ त, डेलाई केमा कन्भर्ट गरिरहेको छौँ त, मन्थ र यसरी इयर एन्ड यसरी एन्ड नराखौँ है, इयर एन्ड मन्थ हामीले कमाले सेपरेट गर्छौँ है। हो, यो भयो होइन हाम्रो। अब मैले यहाँनिर के गरेँ त, एउटा एक्स्ट्रा टेम्पोररी बनाएँ क्या। टेम्पोररी भनेको पछि काम लाग्न सक्छ भनेर मैले एउटा के गरेँ त, बनाएँ। अब यहाँनिर के गर्छौँ त, हामीले भ्यालु दिन्छौँ, भ्यालु असाइन गरौँ हो। हामीले कति दिन कति डे, जस्तै डे इक्वल्स टु मैले के गरेँ त 5 ल 5500 हालिदिएँ मैले, अलिक ठुलै राखिदिउँ, के फरक पर्दैन, जति भयो नि हामीले क्यालकुलेसन गर्ने होइन नि, हाम्रो प्रोग्रामले गर्ने हो। हो भनेपछि इयर इक्वल्स टु के हुन्छ त, इयर भनेको कति हो त, डे डिभाइड बाई 365 हो, पक्का हो नि। हेर्नु त यहाँनिर, अहिले यहाँनिर हेरौँ है, पहिले हेरौँ हामीले के गर्छौँ त, डेलाई इयरमा कन्भर्ट गर्न के गर्छौँ त, डे डिभाइड बाई 365। किन भन्दाखेरि वान इयरमा 365 डे हुन्छ। अब हेरौँ है, प्रिन्ट एफ। अहिले यहाँनिर हामीले मोडुलो युज गरेका छैनौँ, कति बेला युज गर्ने त्यो म सबै भन्छु है। हेरौँ के गर्छु त म यहाँनिर, मैले यहाँनिर के गरेँ त, पर्सेन्टेज डी राखेँ इक्वल्स डेज। मैले यहाँनिर के गरेँ त, डेजको यहाँनिर पर्सेन्टेज डीले के गरेँ त, एउटा ठाउँ रिजर्भ गरेँ, कसको लागि, डेजको लागि। इक्वल्स टु के गर्छु त, पर्सेन्टेज डी इएआरएस हो। ल हेरौँ यहाँ, सरी मैले यस हालेँ, यहाँनिर डे हुनुपर्छ, सेम नेम हुनुपर्छ। यहाँनिर के को भ्यालु आयो त, इयरको भ्यालु आयो हो। यहाँ हेरौँ त मैले के गरिरहेको छु त, केही गरिरहेको छैन, सिम्पली यहाँनिर पर्सेन्टेज डी एउटा स्पेस मैले मेमोरीमा रिजर्भ गरेको छु, पर्सेन्टेज डी अर्को स्पेस मैले मेमोरीमा रिजर्भ गरेको छु। यहाँनिर के छ त, एउटा मैले डे राखेको छु, एउटा इयर। के हुन्छ त, डेको भ्यालु कहाँ गएर बस्छ त, हाम्रो यहाँ आएर बस्छ, र इयरको भ्यालु पर्सेन्टेज डी यहाँ आएर बस्छ है। अब हेरौँ के हुने रहेछ हाम्रो। मैले कम्पाइल र एक्जिक्युट गरेँ है। यसले के भन्दैछ हामीलाई, ए हेर त मैले यहाँनिर डट सिपिपीमा सेभ गरेको छु र यसले के गरिरहेको छ त, डट सिपिपीमा भएर यहाँनिर मस्ट रिटर्न टाइप इन्टिजर हुनुपर्छ भनिरहेको छ क्या। हाम्रो सी प्लस प्लसमा चाहिँ इन्टिजर नै हुनुपर्छ भनेर भन्छ नै। ल मैले चाहिँ के गरेँ त्यसलाई पख है, यहाँनिर म चाहिँ यसलाई सीमा चेन्ज गर्छु है। कन्ट्रोल ए कन्ट्रोल कपी गरेँ, कन्ट्रोल ए सरी नयाँ फाइल गरेर म यसलाई के गर्छु त, डट सीमा सेभ गर्छु है। कन्ट्रोल भी गरेँ, कन्ट्रोल एस। यहाँ चाहिँ मैले सेभ गर्ने बेला के गरेको छु त, सिपिपीमा सेभ गरेको थिएँ। ल यहाँ हेर्दै जाऊँ अब के गर्छु म यसलाई इयर कन्भर्ट राखेँ क्या नाम, सेभ हाने है। अब सेभ गरेँ है र अन्डर के गरौँ त म कम्पाइल गरेँ। हेर्नु वार्निङ पनि जिरो, इरर पनि जिरो हो। कति आयो त हामीलाई 55,000 डेज इक्वल्स टु 15 इयर्स आयो। तर के एक्ज्याक्ट यति नै 15 इयर्स मात्र हुनसक्छ त, केही न केही महिना त हुनसक्छ नि। बुझ्नुभयो कि भएन मैले भन्न खोजेको? जस्तै तपाईँ आजदेखि के अरे जन्म भएकोदेखि यहाँसम्म कति दिन भयो त्यति दिन त मानौ तपाईँले निकाल्नुभयो, तर कति वर्ष भयो, कति वर्ष त तपाईँलाई थाहा छ, तर यति वर्ष यति महिना पनि चाहिन्छ नि। हो अब के गर्छौँ त हामी महिना पनि पत्ता लगाउँछौँ। त्यसको लागि हामीलाई के चाहिन्छ त, हामीलाई अब हामीलाई चाहिन्छ के चाहिन्छ त, हामीलाई यहाँनिर मोडुलस चाहिन्छ क्या। यसरी यहाँनिर त डिभाइड भयो। अब यहाँ के हुन्छ त हाम्रो टेम्प इक्वल्स टु हामीले यहाँनिर के गर्छौँ त, डे डिभाइड बाई 365। मैले यहाँनिर के गरेँ, यहाँनिर अब अन्दाज गर्नु त, थोरै आफ्नो क्यालकुलेसन गर्नु त। जस्तै मैले यहाँनिर थोरै म यहाँनिर तपाईँहरूलाई भन्छु एउटा, जस्तै यहाँ मान्नु के भयो त, यो 5500लाई अहिले के नमान्नु त, दिन नमान्नु, अहिले किलोग्राम मान्नु हो। अब के हुन्छ त, सबसे अगाडि मैले के गर्छु त, यहाँनिर यसलाई केजीमा कन्भर्ट गरेँ। केजीमा गर्दाखेरि के हुन्छ त, मैले 1000ले डिभाइड गरेँ हो, के आउँछ त यहाँनिर 5.5 आउँछ हो कि होइन? वा यसरी बुझाउँ है, रोकौँ थोरै, नआत्तिम नआत्तिम, आत्तिएर केही हुनेवाला छैन, सानो भिडियो र एकदम इन्ट्रेस्टिङ पनि छ है। ल जस्तै थोरै बेर है, म यहाँ मेट्छु ल यसलाई।
यसलाई म के गर्छु त अर्कै टर्ममा म कन्भर्ट गर्छु एकछिन है। जस्तो मैले के गरेँ त यहाँनिर हाम्रो कति छ त 5500 छ। यहाँनिर हेरौँ, यसलाई अहिले हामी के मानौँ त किलोग्राममा चाहिँ मानौँ है। जस्तै मैले यहाँनिर के गरेँ त 1000ले डिभाइड गर्छु। किन भन्दाखेरि 1 केजी भनेको हाम्रो कति हो त 1000 ग्राम हो। अब यसलाई कतिले डिभाइड जान्छ त 5ले हो। यो कति भयो त 5000 भयो। हेर्नु होला यहाँनिर यो 0 0 0 यहाँ माइनस हुन्छ है हाम्रो 0, 5बाट 0 घट्यो भने 5, 5बाट 5 घट्यो भने क्रस। अब यहाँनिर के आइरहेको छ त 500 रिमाइन्डर आइरहेको के। भन्न खोजेको के भइरहेछ त 5 केजी त फिक्स नै छ, तर हाम्रो के भइरहेछ त 500 ग्राम अझ एक्स्ट्रा आइरहेछ के। भनेपछि कति रहेछ त 5 केजी 500 ग्राम रहेछ एक्ज्याक्टमा। मैले सिमिलर के भन्न खोजेँ त एकछिन थोरै बेर म यता स्क्रल गर्छु। ल अर्को हाम्रो के छ त यहाँनिर 5500 छ हामीसँग हो। र सिमिलरली हामीले केले डिभाइड गरिरहेको छौँ त 365ले। यहाँ केही न केही त रिमाइन्डर आउन नि, भन्न खोजेको एक्ज्याक्ट यति नै इयर हुन्छ भनेर छैन नि, केही न केही मन्थ त स्योर निस्किन्छ, यति त थाहा पाउनु भयो होला है। ल अब हेर्नु त्यहाँनिर कसले कतिले डिभाइड जान्छ, जस्तै 1ले मैले डिभाइड गरेँ 365। अब यहाँनिर गरौँ त 0बाट 5 घट्यो भने हाम्रो 0बाट 5 त घट्दैन, यसले यहाँबाट कमन लियो, कति भयो यो 4 भयो, 10बाट 5 घट्यो भने 5 भयो। अब 14बाट 6 घट्यो भने कति हुन्छ हाम्रो 8 हुन्छ है। ल भयो। अब यहाँनिर हाम्रो 5बाट 3 घट्यो भने कति आउँछ हाम्रो 5बाट 3 घट्यो भने तर यो 5 हो होइन, कति भइसकेको छ त्यो घटेर 4 भइसकेको छ, 485 यति आयो। अब हामीले के गर्छौँ त 365ले, ए सरी है यहाँ 1 हुन्छ है हाम्रो 185 हो। अब हेरौँ 185ले डाइरेक्ट यसले मल्टिप्लाई जान्छ के अरे डिभाइड जान्छ जाँदैन, किन भनेदेखि 185 भन्दा 365 ग्रेटर हो। हामीले के गर्छौँ त्यो एउटा 0 बाँकी छ यसलाई तल लिएर आउँछौँ। हेरौँ त अब तपाईँहरूलाई चाहिँ खासै अलिक क्यालकुलेसन त गाह्रो नहोला, तर हामीले 3 6 जा 18 ए 3 5 जा 15 भनेर थाहा छ नि हामीलाई, 3 6 जा 18 भनेर थाहा छ। तर यहाँनिर हेर्नु त 6ले मल्टिप्लाई गर्यो भने 1800 भन्दा धेरै जान्छ, किन भन्दाखेरि यहाँनिर के छ त हाम्रो 65 छ क्या हो। त्यसबाट हामीले के गर्छौँ त्यहाँनिर 5ले मल्टिप्लाई गरौँ, एक के अरे गरौँ त 5 5 जा आउँदैन भनेदेखि गाह्रो छैन कि, यहाँनिर हेरौँ न 5 5 जा 25को 5 आयो, 5 6 जा 5 6 जा 30, हेर्नु त 5 6 जा 30 र यहाँनिर कति आएको थियो त 25को 2 आएको थियो, 30 र 2 32 हो। अनि 5 3 जा 15, 15 र 2 17 हो, 17 आयो। 0बाट 5 घट्छ गर्दैन, 0बाट 5 घटाउँदा हाम्रो कति आउँछ ए सरी यसले यहाँबाट बोरो माग्छ, हाम्रो यो 5 भयो, यो 4बाट 2 घट्यो भने हाम्रो 2 भयो, र हाम्रो 8बाट 7 घट्यो भने 1 र 1 1 हाम्रो के भयो यो घटेर 0 भयो। भनेपछि हामीसँग के रहेछ त 125 डेज एक्स्ट्रा आइरहेछ के। भन्न खोजेको यो 15 इयर्स र 125 डेज छ। अब हामीले के गर्छौँ त डेजलाई नि मन्थमा कन्भर्ट गर्छौँ है। अब हेरौँ यहाँनिर ठ्याक्कै अब मैले के गरेँ यहाँनिर मोडुलो राखेँ है सिप। अब हेरौँ यहाँनिर मैले के गर्छु त्यहाँनिर भ्यालु नै प्रिन्ट गरेर हेर्छौँ है, प्रिन्ट एफ। मैले यहाँनिर के गरेँ त पर्सेन्टेज डी, पर्सेन्टेजले के गर्छ त यसले सर्टेन स्पेस यसले ओ गरेर राख्छ वा रिजर्भ गरेर राख्छ। यहाँनिर के लेख्छु त डेज is still remaining हो। मैले यहाँनिर के लेखेँ भन्दाखेरि यसले के देखाइरहेछ भन्दाखेरि यति डेज अझ बाँकी छ भनेर के गरिरहेछ त्यसले हामीलाई भनिरहेछ क्या। भन्न खोजेको यति इयर्स र यति डेज चाहिँ अझ बाँकी छ। हेरौँ है, अब हेरौँ हाम्रो 125 आउनु पर्ने हो है। ए 25 मात्र पो आयो त हाम्रो त। हेरौँ त हाम्रो कहाँ मिस्टेक भएको छ है, थोरै बेर रोकौँ त। हाम्रो यहाँनिर मिस्टेक रहेछ है। 5 3 जा 15 र 15 र 3 यहाँनिर 18 हुन्छ है, सरी है, यहाँ हाम्रो 18 हुन्छ है। मलाई यहाँनिर मिस्टेक भएछ, किन भन्दाखेरि के त 5 6 जा 30, 30 र 2 32 भयो नि, अनि 5 3 जा 15 भनेपछि 15 र 3 क्यारी गएको अघि 18। अब यहाँनिर के हुन्छ त 8 8 र 8 0 भनेपछि कति आइरहेको छ त 25 डेज हामीसँग स्टिल रिमेनिङ छ है। मैले के गरेँ यहाँनिर 600 राखिदिएँ, जानी जानी राखिदिएँ है, 600 राखिदिएँ। अब हेरौँ के हुन्छ त हाम्रो।
रिमाइन्डर कति आउँछ हाम्रो कति डे आइरहेछ त रिमेनिङ? 125 आइरहेछ होइन। अब हामीले के गर्छौँ त यो 125लाई नि के गर्छौँ त मन्थमा कन्भर्ट गर्छौँ। ल मैले के गरेँ त यहाँनिर हेर्नु, टेपमा अहिले कति आइरहेछ हाम्रो 125 हो। अब हामीले के गर्छौँ त मन्थ इक्वल्स टु मैले के गरेँ त टेम्प, यहाँनिर रिमेनिङ डे लेख्दा नि भयो, तर मैले यहाँनिर टेम्प राखिदिएँ क्या, किनभनेदेखि प्रायः टेम्पोररी नै हामीले प्रोग्रामिङतिर युज गर्छौँ है। टेम्प मोडुलस सिम्पली डिभाइड हानौँ, यहाँ मोडुलस हान्ने होइन है। फेरि कतिले त जेनरली हाम्रो कति हुन्छ त यहाँनिर 1 मन्थमा 30 डेज भनेर हुन्छ नि त जेनरली। तर मैले के गरेँ त टेम्प डिभाइड बाई 30 हाने है। अब म यहाँनिर के गर्छु त प्रिन्ट गर्छु है। प्रिन्ट एफ के त हाम्रो, मैले यसलाई के गरेँ त मैले कमेन्ट गरिदिएँ यो लाइनलाई। यो चाहिँ हाम्रो जेस क्यालकुलेसन गर्नलाई मात्र थियो, हेल्प गर्नको लागि। स्ल्यास एन्ड हामीसँग के छ त एन्ड कति मन्थ त पर्सेन्टेज डी मन्थ। पर्सेन्टेज डीले हामीले के गर्यो त भ्यालु स्टोर गर्नको लागि रिजर्भ गर्यो। के को भ्यालु हाल्छौँ त्यहाँनिर मन्थको हाल्छौँ हो। अब हामीले के गर्छौँ त सेभ गरेँ, कम्पाइल गरेर हेरौँ त के आउने रहेछ। ए सरी, यहाँनिर सेमिकलन छुटेछ है। ल हेरौँ, ए के भइरहेछ त हाम्रो 56,000 डेज इक्वल्स टु 15 इयर्स र 4 मन्थ रहेछ। यति हो नि, जेनरली 4 महिना नै हो है। भन्नु खोजेको हाम्रो कति थियो त 125, 125लाई डिभाइड गरौँ त 30ले के आउँछ त लगभग लगभग 4 महिना नै आउँछ। सर्टेन डेजहरू आउँछ, तर हामीले अहिले डेज क्यालकुलेट गर्दैनौँ, गर्न मन लागेमा मोडुलस राखेर फेरि पनि गर्न सक्छौँ। भनेपछि हाम्रो मोडुलस केमा युज गर्यो त रिमाइन्डर हो। यसले के गर्यो त पहिले यो त हामीले सिम्पली बुझिहालौँ, यसले डाइरेक्ट कन्भर्ट गर्यो है हाम्रो। तर यहाँनिर के भइरहेछ त यहाँनिर टेम्पमा यसले जति रिमाइन्डर आइरहेछ नि डे हो, त्यो डेलाई चाहिँ यसले के गर्यो त टेम्पमा स्टोर गर्यौँ। भन्नु खोजेको यहाँनिर जस्तै हामीले के गर्यौँ त एकछिन है यतापट्टि साइड बाई साइड भयो भने सजिलो हुन्छ क्या। जस्तै हाम्रो 5500 केजी नै हामीले एजुम गर्यो, के भयो त्यो 5 केजी टोटल भएर के भयो त 500 ग्राम अझै एक्स्ट्रा आयो क्या। हो यो के भयो त हाम्रो रिमाइन्डर भयो क्या, बुझ्नुभयो। सिमिलरली मैले यहाँनिर के गरेँ त 6000 राखिदिएँ पछि हो, यसमा रिमाइन्डर कति आयो त हाम्रो 125 डेज भनेर रिमाइन्डर आयो हो। त्यो रिमाइन्डर हामीले कहाँ निकालेका छौँ त यहाँनिर यी पर्सेन्टेजले, पर्सेन्टेज नभनौँ मोडुलो भनौँ है आजदेखि हो। मोडुलोले के हामीलाई हेल्प गर्यो त रिमाइन्डर निकाल्नलाई। त्यो रिमाइन्डर के को लागि त हामीलाई मन्थ क्यालकुलेट गर्नको लागि चाहिँ हेल्प भयो। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त मोडुलो अपरेटर युज गर्न सक्छौँ है। ल आजलाई यति नै गरौँ है। ल यहाँ तिमीले चेन्ज नै गर्न सक्छौ, यति नै डे राख्छौ भन्ने जरुरी छैन। पछि पछि हामीले डेज नै इनपुट कसरी गर्ने सबै कुरा सिक्नेछौँ है। जस्तै मैले यहाँनिर के हाने त 300, जस्तै मैले के गरेँ त्यहाँनिर 600 डेज, ए सरी है 600 डेज बराबर कति इयर हुन्छ, कति महिना हुन्छ भनेर म के गर्छु त क्यालकुलेसन गर्छु है। हेरौँ अब नि 600 डेज भनेर कति हो त 1 इयर 7 महिना। अरू पनि गर्न सक्नुहुन्छ यहाँनिर 900 राखौँ त, ए सरी है हो 9000 नै भइएछ। जेनरली यो कति होला त, हुन त 3 3 जा 9 तिमीले यसरी क्यालकुलेट गर्छौँ, तर 65 पनि छ नि त एक्स्ट्रा। भन्न खोजेको कति होला त लगभग यो 2 इयर्स 10 वा 11 मन्थ होला है नियरली। हेरौँ गेसिङ मिल्छ कि मिल्दैन हो, ए सरी त्योभन्दा नि कम रहेछ है। 900 डे भने हाम्रो कति रहेछ त 2 इयर्स र 5 मन्थ रहेछ। यसरी हामीले जति पनि भ्यालु राखेर क्यालकुलेट गर्न सक्छौँ। ल हेरिदिउँ न 18,000 डे भनेको चाहिँ कति रहेछ है। ल 18,000 डे भनेको 49 इयर्स र 3 मन्थ रहेछ। ल आज अब के गर्छौँ त हामी आजको सेसन स्टप गर्छौँ है। ल मैले आजको लागि बिदा मागेँ है।